नमस्कार दर्शकबिन, आज मोरङ जिल्लाको उल्लाबारीबाट यस्तो घटना बाहिर जुन चाहिँ छुरा प्रहार गरी घोची घोची हत्या गरेर यतिखेर जुन हत्यामा अभियोग व्यक्तिहरू भने यतिखेर फरार रहेको छ। जुन सामान्य विवाद घरमा भएको थियो र घरमा भएको 24 घन्टा नबित्दै तँलाई फक भन्ने खबर आइस, जुन तँलाई फक भनेर एउटा चुनौती दिएको 24 घन्टा नबित्दै उसलाई चाहिँ यहाँदेखि लगभग 2-3 किलोमिटर माथि बोलाएर एउटा घरमा कोठामा नजरबन्द गरेर उसलाई कोठामा थुनेर तडपाई तडपाई मारेको खबर यतिखेर बाहिरेको छ। र हामीले यहाँनिर उल्लाबारीबाट यथार्थ कुरा के हो भनेर जुन मृतकको परिवारजनसँग लिएको भिडियोहरू भने तपाईँहरूमा जस्ताको उस्तै राख्ने कोसिस गरेको छौँ। आखिर यो घटना किन हुनु गयो त, यो पक्कै पनि अनुसन्धानबाट खोलिनेछ। लागौँ भिडियोतर्फ।
यिनीहरू अब यस्तै हिँड्ने ओर्ने डुल्ने के होला, यिनीहरू केही न त पक्का हुनुपर्छ। अब यहाँबाट लाने त एउटा भाइले लगेको हो, यो पक्कै केही न केही त सुरु त्यतिकै त षड्यन्त्र त हुनुपर्छ, त्यतिकै त लान मिल्दैन।
षड्यन्त्र रचेरै लगेको छ एकदम।
अब त्यो नलिकन त्यसलाई थाहा पाएर त्यो भाइले ल्याएर बिएमसी त्यो गोदावरीमा लगेर त्यो फालिदिएको अरे।
लिएरै गएको बाइकमै लिएर
अनि त्यो पक्कै त केही न केही त छ,
छुरा प्रहार भइकन पनि उनीहरूले नै हस्पिटल लगेको हो?
उनीहरूले नै लिएर आएको हस्पिटल।
घरमै भन्न पनि आएका।
ए घरमा भन्नु पनि आएको? छुरा हानेर,
कुनै कुन सरी मान्छे भएर
छुरा हानेर नै आएको?
छुरा हाल्ने आएको होइन, त्यो अर्को भाइ चाहिँ, अब यहाँको भाइ, यहाँको छिमेकी भाइ आएको थियो, त्यही भाइले आएर मलाई यहाँ जानकारी गरेको।
त्यो देखिएन कि, तर आएको अब।
जानकारी गर्दाखेरि अनि म गएको यहाँबाट।
तर उनीहरू पनि उहाँ गएका नि, संलग्न थिए।
अब यो
अनि के छ उहाँहरू दुईजना बिचमा त्यस्तो केही विवाद भएको ओरेको केही भन्नु भएन छिमेकी भाइले?
त्यो केही भनेन, केही भनेन उसले। अब मोबाइलको विषयमा भनौँ, मैले भने मेरो छोरो त त्यस्तो मोबाइल सोबाइल त त्यस्तो काम त गरेको छैन अहिलेसम्म, मोबाइलकै विषयमा झगडा भएको छैन। अनि मोबाइलको त अहिलेसम्म त्यस्तो भनेकै छैन मलाई, उ गरेको त्यस्तो चाहिँ होइन होला, पक्कै केही तिमीहरूको केही होला हो, तिमीहरूको केही हुनुपर्छ, तिमीहरू साथीभाइ केही होला भनेर मैले भने। अनि त्यसै भने होइन को त्यो भाइको नाम के हो भने मैले के नाम भन, अनि ठिकै छ नि त, म कहाँनिर भनेको व्यापार सङ्घ ठ्याक्कै छेउमा घर छ त्यसको भनेर भने। ए ल ठिक छ भनेर अनि त्यो भाइलाई लिएर गएँ। त्यो भाइले त बाटामा त आधी बाटामा त भन्यो त म जाँदिनँ, त्यहाँ झगडा हुन्छ होला हुन्छ। म सोचेँ होला अब यो भित्ती केटो होला, यसलाई मलाई काम छैन भाग भनेर म आफै एक्लै गएँ।
र त अनि कुनै कुन सरी आइरह्यो त्यो भने
हजुर हस्पिटल पुग्दा कस्तो छ छोराको अवस्था?
अब हस्पिटल पुग्दा अवस्था एकदम नाजुक थियो। हस्पिटलभित्र पस्ने खोज्दाखेरि अब हेर्दाखेरि त छोरो एकदम खुनै खुन थियो, आँखा एकदम पल्टाइराखेको थियो।
बोल्न सक्ने थियो?
अब म त अब ठिक छ होला भनेर अनि के छ भने हामी यहाँ उपचार गरिरहेको छौँ डक्टरले भने। अलिक पछाडि त डक्टरले के भन्यो भने तपाईँहरू यहाँबाट दमक लानु भनेर भन्यो। ल ल ल छिटो गर्नु, त्यसो भए दमकसम्म लानु भन्यो। अनि दमक लगेर दमकमा पनि भएन, दमक नहुँदाखेरि बिएमसी लगेको।
ए त्यत्रो जे होस् लाँदा ओर्दा पनि छोरासँग एकपल्ट बोल्ने प्रयास पाउनु भएन है?
पाइनँ मैले, एउटा केही पनि पाइनँ, त्यसको अवस्थै छैन, एकदम पुरा ऊ छ, खुनै खुन बगेको छ। अब यस्तामा बाँधेको छ, यस्तामा ऊ छ, त्यसलाई त के बोल्नै पाइनँ मैले।
कति ठाउँ छुरा प्रहार गरेको रहेछ थाहा भयो हजुरलाई?
छुरा त कति हानेको छ हानेको छ, यत्रो घाउ।
ए जहाँ पायो त्यहीँ?
छुरा यहाँ हानेको छ, कति हानेको छ, यहाँ टाउकामा हानेको छ, यहाँ छ, यस्तामा छ, हातमा त त्यस्तो छैन।
टाउकामा छिया छिया पारेको छ।
हात बचाउन चाहिँ ऊ प्रयास गरेको छ, यस्ता हातमा पनि अलिअलि चोट लागेको छ, बचाउन यसरी यसरी बचाउन चाहिँ बहुत प्रयास गरेको थियो, तर सकेन, बचाउन सकेन। चारजना केटा रहेछन्, चारजना केटा रहेछन्, ढोका बन्द गरेर अरे सबै बन्द गरेर हानेको अरे क्या त्यसलाई पुरा
हजुर।
घरमा बोलाइ बोलाइ है।
एकदम घरमै घरमै उसैको आफ्नै घरमै बोलाएर पुरा हानेको, छुरी हानेको
घरमा बोलाई बोलाई
चारजनालाई एकजनालाई,
हानेको।
एकजनालाई।
चारजनालाई एकजनालाई।
एकजनाले,
अनि अहिले किन एकजनाको मात्रै नाम आइरहेछ?
एकजनालाई पक्रेको, त्यही यहाँ म हाम्रो घरमा आएको भाइलाई चाहिँ पक्रेको निगरानीमा।
ए ए ए ए
त्यही
ठिक छ,
अब तपाईँहरूलाई हेर्नु त, यो छोरा होस् चाहे छोरी होस्, दुःख गरेर हुर्काउनुलाई कम्तीमा पनि 20 वर्ष 20-25 वर्ष लाग्छ होइन?
त्यसलाई चाहिँ पक्रेको। हजुर
जब हुर्केको हुन्छ अनि मान्छेलाई त हेर्नु त कति सजिलो कि एउटा अब भनौँ न एउटा चल्ला मार्न त कति गाह्रो हुन्छ, कुखुराको चल्ला मार्न भने एउटा मान्छेलाई त केही नसोचिकन जहाँ पायो त्यहीँ त्यसरी होइन छुरा उयो गरी गरी तडपाई तडपाई माऱ्यो है हजुरको छोरालाई।
तडपाई तडपाई पुरै तडपाई मारेको छ, पुरै यस्तो छुरी हानेको हाने कति हानु हानु त्यो त अब अझै त्यो त जीवनकाल, उसको त जीवनकाल अलिक फाँसी सजाय दिनुपर्ने त्यस्तालाई त, त्यस्तालाई त चारैजनालाई त फाँसी सजाय होस्, मेरो तर्फबाट चाहिँ त्यसलाई एकदम फाँसी सजाय होस्।
त्यसलाई चाहिँ कस्तो कारवाही हुनुपर्छ भन्नुहुन्छ?
त्यस्तो 10वटा
अहिले प्रहरीले एकजनाले चाहिँ पक्राउ गरेको छ होइन अनुसन्धानको लागि।
प्रहरीले अहिलेसम्म पक्राउ गरेको छ, प्रहरीले खोजी तलास हुँदैछ।
ठिक छ। दर्शकबिन, यति बेला कुशल दाहालको परिवारहरू हेर्नुहोस् त, यस्तो शोकमा परेका छन्। यी आमा र यी बाबा आज एउटा सन्तान गुमाउनुको पीडा, जुन आज एउटा सन्तानलाई गुमाउनुको पीडा तपाईँ हामी कल्पना पनि नगरौँ। ऊ आमा भन्छन्, बुवा भन्छन्, यदि मेरो छोरालाई मार्ने कुनै पनि दोषी व्यक्तिलाई कारबाही भएन भने, सम्बन्धित निकायले हेरेन भने हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, मजाले हेरियोस् भन्न चाहनुहुन्छ उहाँहरूले। र यति बेला दाहाल परिवार नै शोकमा देखेका छौँ हामीले र सम्बन्धित निकायले ध्यान आकर्षण गरियोस्, उहाँहरूको आवाजलाई हामीले जस्ताको तस्तै लिएका छौँ।
मम्मीलाई बोल्नु पनि दिनु न।
अनुसन्धानमा अझै थप सहयोग होस् भन्ने हाम्रो कामना छ र आशा छ नेपाल प्रहरीले पनि राम्रो तीव्र गतिमा अनुसन्धान गर्छ, फरार व्यक्तिहरूलाई पक्रन्छ भन्ने हामीले पनि आशा लिएका छौँ।
यता मम्मीसँग पनि दिनु न। हजुरले कति बेला थाहा पाउनुभयो यो घटना?
मैले त बेलुका 6 बजेतिर।
6 बजे पछाडि मात्रै
6 बजेपछि, घटना घटिसकेपछि थाहा पाउनुभयो।
हजुर।
घटना घटिवरी हस्पिटलमा ल्याइसकेपछि एकजना व्यक्तिले
घटना घटिसक्यो। अँ।
सिरियस त भन्दै न।
आएर भनेपछि थाहा पाएको हामीले 6:30 बजे, 6 पछाडि, 6 बजे पछाडि हो।
सिरियस।
जस्तो त्यो दिन चाहिँ के भनेर जान्छु भन्नुभएको थियो बाबु चाहिँ?
जान्छु न।
22 वर्षको युवालाई घरबाट बोलाएर घरैमा केही सामूहिक तरिकाले खुकुरी, रड, भाला प्रहार गरेर उहाँको हत्या गर्यो भन्ने आरोप छ। र यति बेला कुशल दाहाल 21 वर्ष कक्षा 12 मा अध्ययन गरिरहेका कुशल दाहालको घर हो यो र कुशल दाहालको परिवार एकदमै शोकमा परेको छ। कुशल दाहालको आमा र बुवा हुनुहुन्छ र उहाँको एक मात्र सन्तान 21 वर्षीय युवा कुशल दाहाल।
होइन, अहिले बिहान थाहा पाएको।
ए अहिले बिहान अलिक यता आइसक्यो।
हजुर,
तपाईँहरूको नाम भनिदिनु त।
मेरो नाउँ जुनु कडारिया हो।
जुनु कडारिया है।
हजुर,
यो घटना कतिखेर थाहा पाउनुभयो?
हामी त अहिले क्लासमा थियौँ, ओम शान्ति सेन्टरमा थियौँ, क्लास गर्दै थियौँ, क्लासमा पढ्दै थियौँ।
हजुर।
पढ्दा पढ्दैखेरि अब यो संसार अब यो अब मृत्युलोक भइसकिरहेछ, सारा पापै पाप भइरहेछ, अधर्मै अधर्म भइरहेछ भन्ने कुरा त्यहाँ हामीले ज्ञानबाट सुनिराखेका थियौँ। अब ज्ञान त्यस्तै खालको ज्ञान आउँछ त्यहाँ। अनि त्यहाँ अनि यहाँ एकजना बाबु पनि हाम्रो छिमेकी बाबुलाई पनि यस्तै यस्तै भएर बितेछ, उसलाई अब मारेछन् भन्ने खालको कुरा सुन्यो। अनि कहाँ कसको छोरा भनेको फलाना गोपाल बाबुको छोरा, गोपाल दाहालको छोरा भन्ने सुन्यो। अब यो अब आफूलाई भन्दा हुँदो रहेनछ, के गर्नु, संसारको रीति अब यस्तै रहेछ। अब कसको कहाँ गएर मरण हुनुपर्ने, कसको कहाँ गएर मरण हुनुपर्ने।
हो त, के भन्न चाहनुहुन्छ यति बेला अब यस्तो घटना घटेको छ?
अब यो बाबुलाई अब सुख शान्ति होस्, अब राम्रो ठाउँमा गएर जन्म लियोस्। अब के भन्नु, अब अरू त हामीले बेचारा नहुनु भइहाल्यो। अब सुधार्न बाबुआमाले त धेरै कोसिस गर्नुभएको सायद होला जस्तो लागिरहेको थियो। अब उहाँको चिर शान्तिको कामना गर्दैछौँ।
उहाँको चिर शान्तिको कामना गर्दछौँ। उहाँलाई हामीले त उहाँलाई के भन्नु र उहाँलाई।
हस्, हामी पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ है।
हवस् हजुर।